नेक्सस क्रिकेट एकाडेमीले स्थापना कालमा देखेको एउटा सपना आज पुरा गर्दैछ। क्रिकेटको क्षेत्रमा धेरै ठुला समस्या छन्, तर पनि नेक्सससँग एउटा यस्तो टिम बन्यो, नेपाली क्रिकेटको राष्ट्रिय टिमका 12 वर्षसम्म रेगुलर चिफ सेलेक्टर रहिसक्नुभएका आदरणीय दाई विजय दाई हामीले एमडीका रूपमा पाएका छौँ। लगभग 22 वर्षदेखि नेपाली क्रिकेटमा प्रशिक्षण दिँदै आउनुभएका श्यामसुन्दर थापा हामीले चिफ कोचका रूपमा पाएका छौँ। दाईहरूको सहयोग, सबैको सद्भाव हामीले पाएका छौँ। प्रबलजी, म, हामी केही गर्ने इच्छा आकाङ्क्षा भएका युवा साथीहरूको यसमा सहयोग हाम्रो टिम बनेको छ। एउटा सानो क्याम्प जगत दाईबाट हामीले 4 दिनको क्याम्प गराएका थियौँ। त्यो बेला हामीले सोचेका थियौँ कुनै एउटा क्वालिफाइड कोच होस्, त्यो कोचले 15-20 दिन हाम्रा खेलाडीहरूलाई टेक्निक सिकाओस्, बन्द प्रशिक्षणमा राखेर सिकाओस् भन्ने हाम्रो चाहना थियो। हामीले सारा नेपालभरका जो जो इच्छुक हुनुहुन्छ तर 66 जनालाई मात्रै लिन सक्छौँ भनेर हामीले एउटा क्याम्पको घोषणा गऱ्यौँ। वेस्ट दिल्ली क्रिकेट एकाडेमी, जहाँ विराट कोहली आज पनि सिक्नुहुन्छ, त्यो एकाडेमीका पूर्व कोच सत्यपाल यादव 15 दिन नेपाल बसेर त्यो क्याम्प हामीले सम्पन्न गऱ्यौँ। र त्यो क्याम्पपछि तपाईँ अभिभावकहरूले जुन हामीप्रति विश्वास गर्नुभयो, आजका दिन यो नितान्त टुर एउटा एकाडेमी र अभिभावकहरूको पहलमा र लगानीमा सम्पन्न हुँदैछ। र राष्ट्रिय खेलकुद परिषद नेपाली क्रिकेटका प्रमुख व्यक्तित्वको हामीलाई आशीर्वाद छ। हामीलाई त्यति भए पुग्छ दाइ, हामीलाई हौसला चाहिएको हो। हामीलाई राष्ट्रिय खेलकुद परिषदले पैसा सहयोग गरिरहनु पर्दैन, हामीलाई अरू कुनै उसले आर्थिक सहयोग गरिरहनु पर्दैन। हाम्रो यो टिम छ, यो टिम अभिभावकको टिम, यो एकाडेमीको टिम, हाम्रो टिम छ। हामीलाई हौसला चाहियो, तपाईँहरूको सपोर्ट चाहियो र हाम्रा खेलाडीहरूलाई अवसर चाहियो। हामी गर्न तयार छौँ। हाम्रो टिमले जस्ता पनि कार्यक्रमहरू सक्सेस गर्न सक्दछ भन्ने यो प्रमाण दियो। श्रीलङ्का कोलम्बोमा चार चारवटा ग्राउन्डमा हरेक दिन अलग अलग ग्राउन्डमा हाम्रा खेलाडीहरूले खेल्नेछ। 30-30 ओभरको म्याच हुनेछ र 11 जना 11 जना दुईटा टिममा छ। र श्रीलङ्काको कोलम्बोको टिम हाम्रो टिम फर्किसकेपछि सायद उनीहरूले असोजको टाइम दिएका छन्, उनीहरू नेपालमा आएर खेल्न चाहन्छन्। यो फ्रेन्डसिपले यो क्रिकेटको एउटा वातावरण सिर्जना गर्दछ जस्तो लाग्दछ मलाई। हामी त त्यो श्रीलङ्का जस्तो क्रिकेटका लागि अति उत्तम देश, महान देशमा हाम्रा बच्चाहरू खेल्न जाँदैछन्, हाम्रा खेलाडीहरू खेल्न जाँदैछन्। पक्का पनि हाम्रा खेलाडीहरूले केही सिकेर आउनेछन्, तर उनीहरू पनि नेपालबाट केही सिक्न चाहिरहेका छन्, उनीहरू पनि आउन चाहिरहेका छन्। अघि जगत दाईले भन्नुभयो अब क्यान बन्ला, 2-4 महिना लाग्ला, सायद क्यानले विभाजन गर्ला, जिम्मेवारी देला, सिरिजहरूको आयोजना होला र थुप्रै खेलाडीहरूले अवसरहरू पाउलान्, ग्राउन्डहरू बन्लान्। तर पनि हामीले यो अनुहारबाट 4 महिना, लगभग 5 महिनादेखि हामी यो अनुहारहरूलाई निखार्दै आज श्रीलङ्कासम्म पुर्याउने बनाएका अनुहारहरू हुन्। मलाई आशा छ यिनीहरू एक दिन यही अनुहारबाट कोही नेपाली राष्ट्रिय खेलाडी हुनेछन् जसले जगत दाईको नेतृत्वमा प्रशिक्षण लिन सक्नेछ। तर त्यो खुबी त्यो तिमीहरूमा हुन्छ। तिम्रा अभिभावकहरू, हाम्रा अभिभावकहरू, खेलाडीहरूका अभिभावकहरू एक छाक नखाएर आफ्ना आवश्यकताहरूलाई थाती राखेर आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई पछि गरौँला भनेर तिमीहरूमाथि खर्च गरिरहनु भएको छ। हामी तिमीहरूका लागि अहोरात्र खटिरहेका छौँ। अब तिमीहरूको जिम्मेवारी हो, तिमीहरूको कर्तव्य हो, तिमीहरूले गरेर देखाउनुपर्छ। तिमीहरूले श्रीलङ्का जाँदा नेपालको अबको टिम अन्डर 19, अन्डर 16 अब हामी सक्दैनौँ। तिमीले इन्डियालाई हरायो र अन्डर 16को एसिया कपमा पनि हाम्रो राम्रो पर्फर्मेन्स भयो र बाहिर अरू क्रिकेट कन्ट्रीमा अन्डर 19 र अन्डर 16को टिम नेपालको बहुत राम्रो छ भन्ने छ। र एउटा एकाडेमीबाट बनेको टिम त यति राम्रो छ भने नेपालको टिम के होला? त्यो सन्देश श्रीलङ्कामा दिएर आउनु।